मलाई देख्ने उनीहरू they they भनिहाल्छ, के दिने हो पनि थाहै छैन। आजसम्म बुझ्न सकिनँ के दिने हो। आमा छोरा दुइटै खेल्दैछन्। आजकल त आमाले पनि गाडी खेल्नुहुन्छ त, आमाले पनि गाडी। Hey guys, welcome to my new vlog. Guys, आज फेरि बिहान उठेको छु। आज फेरि काममा जाने त्यही सधैँको जस्तै रेडी भएको छु फेरि। आज देख्न सक्नुहुन्छ तपाईँहरूले, आज हाम्रो यो घर, यी हाम्रो यो मोटीले, मोटी के भन्ने दाउरीले नास्ता बनाइसक्यो। आज अलिक ढिलो भयो गाइस उठ्नलाई, ढिलो भयो आज उठ्न अलिक, 6 बजिसक्यो, 6:30 भइसक्यो। अब हतार हतार गर्दैछु काममा जानको लागि। गाइस, तपाईँहरूले सोच्नुहुन्छ होला म कहाँ बस्छु भनेर। म मेघालय जोवाईमा बस्छु। र मेरो खासैमा मेरो ओरिजिनल घर त आसाम हो, तर पहिल्यैदेखि नै मेघालय बसिरहेको छु। र गाइस, देख्न सक्नुहुन्छ आज हाम्रो घरमा बिहानको नास्ता बनिसकेको छ। यो नास्ता, चानाको सब्जी, भात बनिसकेको छ गाइस। अब काममा जानको लागि म रेडी भएको छु गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। त अब पानी खाइन्छ, तातो पानी। बिहान बिहान तातो पानी शरीरको लागि एकदम राम्रो हो। बिहान उठेर ब्रस स्रस गरेर तातो पानी खाएपछि एकदम पेटमा भएको ग्यास्ट्रिक ग्यास्ट्रिक पनि बाहिर निकालिदिन्छ यसले। गाइस, पानी चाहिँ हजुरहरूले पनि खानुहुन्छ कि हुन्न, कमेन्ट गरेर कमेन्ट गर्नु होला, बताउनु होला। त्यो त हजुरहरूले पनि बिहान बिहान तातो पानी खानुहुन्छ कि हुन्न। त गाइस, अब काममा जानको लागि रेडी भएको छु। सधैँ जस्तै अब ड्रेस फुल सुल भइसक्यो। अब एउटा के भन्ने, यस्तै हो, पुड्केहरू सुत्छन्। एउटा पुड्के त्यहाँ छ, ए पुड्के त्यहाँ सुतिरहेको छ एउटा पुड्केहरू। त्यो हाम्रो सासु आमा हो, देख्न सक्नुहुन्छ हाम्रो घर। मलाई देख्ने उनीहरू they they भनिहाल्छ, के दिने हो पनि थाहै छैन। आजसम्म बुझ्न सकिनँ के दिने हो। आज चाहिँ एकदम राम्रो मौसम भएको छ है, बिहानको पुरा हाम्रो भ्यूहरू, ऊ डाँडाहरू हेर्नुहोस् गाइस, कति राम्रो भ्यू छ उतातिर हेर्नु त, हाम्रोतिरको एकदम सुन्दर जग्गा छ साँच्ची नै गाइस। अब त काममा जान रेडी भएको छु गाइस। काममा आएर फेरि तपाईँहरूलाई बेलुकीको समयको देखाउने छु। काममा त देखाउन पाउँदिनँ केही कुछहरू, अलिक अप्ठ्यारो लाग्छ, त्यही भएर गाइस। फोन नगर, सधैँ खालि यसलाई फोनै फोन चाहिन्छ यसलाई। गर्न हुन्न त फोन, राख फोन, चार्ज लगा, चार्ज लगा। मिठाई दिन्न अहिले तँलाई म नभए। मिठाई खानस्? मिठाई खानस्? फोन भनेपछि हुरुक्कै हुन्छ। हेर्नु गाइस, यसले खालि फोन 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 मात्रै चलाउँछ यसले, फोन फोन मात्रै। के भन्ने, फोन बिना बाँच्नै सक्दैन। केटाकेटीलाई फोन नदिनु भन्छन्, के गर्ने, दिनै पर्छ, मान्दै मान्दैन। नदिउँ भनेको दिनै पर्यो। हेर्नुहोस् गाइस, यो मिठाई यसलाई सधैँ चाहिन्छ एउटा बिहान भएपछि, नल्याएसम्म बस चित्तै बुझ्दैन यसको। हो हेर्नु न, अनि दाउरीले हाल्नुभयो दाउरी? ए दाउरी त जति उयो भयो, नाम पनि दाउरी नै राखेको छ, के भन्ने। त साथीहरू, फेरि अब काममा हिँडेको है, अब झोला बोकियो, अब हिँडेको काममा जानै पर्यो। अलिक जुवाईमा हो, म यता माथि लाट कलेजको छेउमा बस्छु माथि, काम चाहिँ छ जुवाईमा, टाउनमा छ मालिकको। त साथीहरू, म काममा जाँदैछु, त तपाईँहरूलाई म कामको जग्गाहरू अलिअलि देखाउँछु म तपाईँहरूलाई। अघि नै त भनेको देखाउन पाउँदिनँ भनेर भनेको, तर देखाउँछु म तपाईँहरूलाई जसरी भए पनि। काम म कसरी गर्छु, मेरो कामको दोकान कसरी छ। मान्छे छोरी हो, देख्न सक्नुहुन्छ, अँध्यारो छ भित्र। त साथीहरू, म अब काममा जाँदैछु, देख्न सक्नुहुन्छ तपाईँहरूले। एउटा पानीमा खेल्दैछ, आमा छोरा दुइटै खेल्दैछन्। आजकल त आमाले पनि गाडी खेल्नुहुन्छ त, आमाले पनि गाडी खेल्नुहुन्छ आजकल, आमाले भाँडाकुटी खेल्नुहुन्छ। यहाँ हेर्नु यसलाई, हो नगर लड्छु म। त जाँदैछु काममा साथीहरू, त कामको नजारा देखाउँछु तपाईँहरूलाई, ठिक छ। त यो बाटो हो हाम्रो काममा जाने बाटो, देख्न सक्नुहुन्छ, घाँसै घाँस भएछ यताउता। यहाँ फेरि किचन नुहाउने घर बनाएछन् साइडमा यिनीहरूले, देख्न सक्नुहुन्छ। हाम्रो बाटो हो यो, यतातिरको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले, कति राम्रो छ। टोपी भुलेछु गाइस, अलि ज्वरो ज्वरो आउँदैछ त, टोपी लाउनै पर्यो, टोपी लाउनै पर्यो, ज्वरो ज्वरो आएछ। भित्र छाता, भित्र छाता। दाउरीले छाता लिएर आइन्, छाता टोपी, टोपी लाउनु पर्यो। यसरी। यो हाम्रो यहाँको बाटो हो साथीहरू, काममै जाने बाटो, रोज यही बाटो आउनु जानु हुन्छ मेरो। यता साइडतिर धान लगाएको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो बाटो गाडीको बाटो पुग्यो। अब गाडीको बाटो यो तलतिर जाने उता हो, यो यता बजार जाने बाटो साइड हो। यता ट्याक्सी रोकेर जानु पऱ्यो।
यो बजारहरू।
अब म फाइनली पुगिसकेको छु साथीहरू दोकानको नजिक। अब यो दोकानको नजिकको बाटो हो, जुवाई हो यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो म पुगिसकेको छु अब जुवाईमा। ए दोकानमा पुगेँ, मालिकको दोकान हो यो, मालिकको काउन्टर हो, यहाँ हामी काम गर्छौँ। ल त साथीहरू, घरमा आइयो कामबाट अब। अनि दिनभरि काम गरियो, अब उति मजाले देखाउनु त पाइनँ, किनकि अब भिड हुन्छ दोकानमा, कस्टमरहरू हुन्छ नि, त्यही भएर टाइम पनि पाइन्न। अब नयाँ नयाँ बनाइदिन्छ ब्लग, राम्रो हुन्छ कि हुन्न त्यो तपाईँहरूको माथि छ। म त बनाउने माथि छ, राम्रो छ कि छैन, पसन्द लाग्छ कि लाग्दैन, कमेन्ट गर्नु होला, माया दिनु होला। अनि घरको सबै परिवार बसिरहेछन् यिनीहरू। म त कामबाट आएँ, अब नुहाउने। ठिकै छ, यो ब्लग यहीँ राख्छु। माया दिनु होला, प्यार दिनु होला, सब्सक्राइब गर्नु होला। बाई।